नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा अटिजम भएका बालबालिकाहरूका लागि स्कुल सञ्चालन गर्नुभएकी तथा पुनर्स्थापना केन्द्र खोल्नुभएकी सविता उप्रेतीका दृष्टिकोण बुझ्दैछौँ। यो अप्रिल महिना, जसलाई अटिजम सचेतना महिनाका रूपमा विश्वभर मनाइन्छ र नेपालमा पनि अप्रिल 2 देखि अटिजम सचेतना सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिँदैछ। वास्तवमा अटिजम भनेको के हो, अटिजम भएका बालबालिकाहरूमा कस्ता खालका स्वभावहरू देखा पर्छन् र त्यस्ता बालबालिकाहरूलाई कसरी शिक्षा दिन सकिन्छ र पुनर्स्थापना गर्न सकिन्छ, यही विषय आजको कार्यक्रमको मुख्य विषय रहनेछ। म हाम्रा आजका अतिथि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रकी अध्यक्ष सविता उप्रेतीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
सुरुमा चाहिँ अटिजम के हो बाटै म कुराकानी सुरु गरेँ। यहाँले लामो समय त यो क्षेत्रमा काम गरिरहनु भएको छ। वास्तवमा अटिजम भनेको के हो?
अटिजम चाहिँ एउटा कन्डिसन हो। बालबालिकामा चाहिँ जन्मजातै हुने नसा र तन्तुको विकास क्रममा देखिने एक किसिमको असमानता, जसको कारण चाहिँ बालबालिकाहरूमा दोहोरो सञ्चार गर्न कठिनाइ हुने, सामाजिक रूपले घुलमिल गर्न कठिनाइ हुने, धेरै एउटै क्रियाकलाप गरिरहने, कुनै बच्चा एकदमै निष्क्रिय, कुनै बच्चा एकदमै चकचके सक्रिय हुने जस्ता लक्षणहरू देखा पर्दछ। र यो चाहिँ कुनै रोग होइन, बौद्धिक अपाङ्गता पनि होइन र यो एक किसिमको मस्तिष्कको अवस्था हो। र यो अवस्थाको बालबालिकाहरूलाई चाहिँ हामी आत्मकेन्द्रित व्यवहार भनेर बुझ्न सक्छौँ र नेपाल सरकारले पनि यसलाई चाहिँ अटिजम भएका व्यक्तिहरू भनेर अपाङ्गताको चाहिँ छुट्याइसकेको अवस्था छ।
कति समयदेखि चाहिँ भनौँ न, कति वर्षको उमेरमा चाहिँ यो देखिन्छ विशेष गरी, र जस्तो अलि ठुलो भइसकेपछि अटिजम देखा पर्ने भन्ने त हुँदैन होला होइन, सुरुवातदेखि नै होला, कस्तो के हुन्छ चाहिँ?
हजुर, यो चाहिँ यस्तो अटिजम चाहिँ अब जन्मजातै हो, तर यसको स्पष्ट लक्षण चाहिँ 18 महिनादेखि 3 वर्षसम्म देखा पर्छ। र बच्चाहरूको चाहिँ अब यो चाहिँ कस्तो अटिजमको मेन चुनौती भनेको चाहिँ यो नदेखिने किसिमको अपाङ्गता। झट्ट हेर्दाखेरि चाहिँ बच्चा एकदमै उहाँहरूको शारीरिक विकास चाहिँ एकदमै सामान्य हामी जस्तै हुन्छ, तर उहाँहरूको शारीरिक विकास सँगसँगै चाहिँ जुन बालबालिकाहरूको चाहिँ जुन विकास हुनुपर्ने, सञ्चारमा विकास हुनुपर्ने, सामाजिक रूपले घुलमिल हुने एउटा त्यो विकासहरूमा चाहिँ विभिन्न जुन बिहेभियर भनौँ न, बिहेभियरका समस्याहरू, त्यसको आधारमा चाहिँ बालबालिका सरह नभइसकेपछि चाहिँ बिहेभियर समस्याका आधारमा चाहिँ हामीले अनि पहिचान गर्न सक्छौँ। र कुनै बच्चा अलिक पछि ढिला पनि देखिन सक्छ, बोलिरहेको बच्चाहरू बोली बन्द भएको अवस्थाहरू पनि हामीले सुन्न सक्छौँ। कुनै 8, 9, 10 वर्षमा पनि अटिजमका इन्डिभिजुअल बच्चाहरू फरक फरक हुने र त्यो कारणले चाहिँ हामीले यसलाई अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ र यसको लेभल पनि इन्डिभिजुअलमा फरक हुन्छ। कुनै बच्चाहरू अलिकति बुझ्ने खालको होइन, अलिक चाँडो चाहिँ विकास भनौँ न देखा पर्छन्, कुनै एकदमै सिभियर खालको अशक्त खालको अटिजम पनि हुनसक्छ।
हुन त यहाँले अटिजम के हो भनेर अघि भनिसक्नुभयो होइन, यद्यपि जस्तो त्यस्ता बाबुआमाहरू जसले आफ्ना बच्चाहरूमा चाहिँ यो अलिकति फरक स्वभावको छ होइन, जस्तो एउटै कुरा दोहोऱ्याइ तेह्र्याइ धेरै पटक त्यही कुरालाई चाहिँ उसले दोहोऱ्याइराखेको हुन्छ भनेकै आधारमा मात्रै अटिजम भनेर भन्न नसकिएला। यद्यपि केही बाबुआमाहरू जो मेरो बच्चालाई के भएको हो भनेर यो उहाँहरूलाई शब्द थाहा छैन होइन, उहाँहरूलाई यो अटिजमका विषयमा थाहा छैन, तैपनि एकदमै प्रष्ट रूपमा भन्दा त्यो बच्चामा के के देखियो भनेदेखि चाहिँ ती बाबुआमाले शङ्का गर्नु पर्यो ताकि मेरो बच्चालाई अटिजम भएर रहेछ भनेर।
मेन चाहिँ हामी सञ्चारमा विचलन भन्छौँ। बच्चा हामी जसरी I contact गरेर कुराकानी गर्न थालेन, उमेर अनुसार, उसको उमेर अनुसार चाहिँ कुरा गर्न थालेन। यदि कति बच्चाको बोली नै हुँदैन, बोल्नै नसक्ने र बोले पनि आफ्नो शब्दहरू फेस टु फेस कुरा गर्न नसक्ने, अन्त कुरा गरे पनि अब कस्तो भने त्यो अर्थ लाग्ने शब्दहरू आफ्नै सुरमा एउटा दुइटा कुराहरू गर्ने एउटा त्यो हुन्छ नि।
उसले प्रत्यक्ष फेस टु फेस हेरेर कुरा गर्दैन, अरू अन्त्यतिर हेर्छ र
अर्को चाहिँ आफ्नो उमेर समूहका साथीहरूसँग खेल नखेल्ने, एक्लै खेल्न रुचाउने, अनि सामाजिक रूपले घुलमिल हुन नसक्ने र कुनै बच्चा एकदमै चञ्चल भयो जस्तो अब एक ठाउँमा स्थिर भएर नबस्ने, सामानहरू पनि तोडफोड गर्न थाल्ने त्यस्तो खालको, अथवा कुनै बच्चा एकदमै चाहिँ निष्क्रिय भयो भने पनि यस्ता लक्षणहरू देखा पर्यो अथवा गाडीको पाङ्रा घुमेको देखिरह्यो भनेदेखि हेरिरह्यो, बिजुलीहरू घुमेको हेरिरह्यो भनेदेखि एकदम एकोहोरो एकोहोरो अनि एउटै सामान हो मात्र ध्यान जाने।
जस्तो पङ्खाहरू घुमिरहेछ भने त्यसैमा मात्रै ध्यान लगातार हेरिरहने होइन, त्यहाँबाट छुटाउन खोज्दाखेरि उसले असन्तुष्टि जनाउने, रुने,
हजुर हजुर, हो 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 हजुर। अनि कुनै सामानहरू चाहिँ एउटै सामान चाहिँ दोहोऱ्याइ तेह्राइ खेलिराख्ने, एउटै सामानप्रतिको चाहिँ लगाव हुने लगायत त्यस्ता खालका लक्षणहरू देखा पर्न थाल्यो भने चाहिँ अटिजम हुनसक्छ भनेर डक्टरलाई चाहिँ देखाउन सक्नुहुन्छ।
चलाइरहने। कतिपयले यसलाई हुन त यो सुस्त मनस्थिति होइन, तैपनि कतिपयले यो सुस्त मनस्थितिको हो कि भनेर जो भन्छन् त्यो होइन अटिजम भनेको।
होइन होइन होइन, यस्तो पनि हो, फेरि अटिजममा अरू अपाङ्गता एसोसिएट हुनसक्छ। जस्तो अटिजममा चाहिँ सुस्त मनस्थिति जस्तो बौद्धिक अपाङ्गता भन्छौँ त्यो हुनसक्छ, अथवा मानसिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता हुनसक्छ, अन्य अपाङ्गता मिसिन सक्छ, जस्तो अब एडिएचडी भन्छौँ हामी होइन, अब हाइपर हुने त्यस्तोहरू। तर प्योर अटिजममा चाहिँ सुस्त मनस्थिति होइन, किनभने उहाँहरू कुनै अटिजमका व्यक्तिहरू चाहिँ एकदमै गड गिफ्टेड, एकदमै ट्यालेन्ट पनि हुन्छ कि उहाँहरू चाहिँ जस्तो सामाजिक रूपले घुलमिल गर्न कठिनाइ भए पनि, बोल्नलाई कठिनाइ भए पनि उहाँहरूलाई एउटा इन्ट्रेस्ट लागेको छ भने एकदमै फोकस्ड हुन्छ र धेरै कामहरू पनि गर्न सक्नुहुन्छ र उहाँको बौद्धिक क्षमता एकदमै तीक्ष्ण पनि हुनसक्छ। त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ सुस्त मनस्थिति भन्न मिल्दैन।
तपाईँ यो क्षेत्रमा लामो समय त काम गरिरहनु भएको छ। तपाईँले विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र सञ्चालन गरेर जसरी अगाडि बढिरहनु भएको छ, तपाईँको यतातिरको यो रुचि, यतातिरको प्रवेशका विषयमा नि कुरा गरौँ न। कसरी तपाईँ यो अटिजम भएका बालबालिकाहरूको क्षेत्रमा तपाईँ काम गर्न लाग्नुभयो?
अटिजम भएका बालबालिकाहरूसँग खासै मेरो काम गर्ने लक्ष्यहरू केही पनि थिएन, किनभने म दोलखाबाट काठमाडौँ आएर एउटा आफ्नो शिक्षाको लागि र रोजीरोटीको लागि सङ्घर्ष गरिरहेको एउटा महिला र त्यही सिलसिलामा चाहिँ विभिन्न ठाउँहरूमा काम गरेँ। मैले शिक्षण पेसाबाट आफ्नो करियर सुरु गरेर चाहिँ मैले पत्रकारिता लगायत एउटा आफ्नो जीवन जिउने र एउटा बौद्धिक व्यक्तित्व विकास गर्ने क्रममा विभिन्न ठाउँमा काम गरेँ। काम गर्ने सिलसिलामा रहँदाखेरि मैले 7 वर्ष चाहिँ सरस्वती सेकेन्डरी स्कुल जोरपाटीमा शिक्षण पेसा सँगसँगै चाहिँ पत्रकारिता पनि गरेँ होइन। अनि त्यसपछि राम्रो जागिरको खोजीमा रहँदाखेरि चाहिँ मैले नेपाल सरकारको चाहिँ यो समाज कल्याण परिषदको मातहतमा रहेको राष्ट्रिय अपाङ्ग कोष, त्यहाँ चाहिँ मैले काम गर्ने मौका पाएँ केन्द्र व्यवस्थापन अधिकृतको रूपमा। अनि त्यसपछि पहिलोचोटि अपाङ्गता भएको व्यक्तिहरूसँग नजिकिने मौका पाएँ, उहाँहरूको समस्यालाई चाहिँ मैले नजिकबाट निहाल्ने मौका पाएँ र उहाँहरूको समस्यालाई साक्षात्कार गर्ने मौका पाएँ र अपाङ्गताको बावजुद उहाँहरूले कति धेरै उदाहरणीय काम गर्नुभएको छ होइन। मलाई के लाग्थ्यो भनेदेखि म दोलखाबाट काठमाडौँ आएर एउटा छोरी मान्छे धेरै सङ्घर्ष गर्नुपऱ्यो, आफू कमाउने, भाइ बहिनी पढाउने, एकदम जीवन कठिन छ जस्तो लाग्थ्यो। तर जब त्यहाँ मैले काम गरेपछि मेरो लाइफले टर्निङ पोइन्ट लियो, ओहो मेरो सङ्घर्ष त केही पनि होइन रहेछ, अपाङ्गताको बावजुद पनि कति धेरै चाहिँ काम गरिराख्नु भएको छ। अर्को चाहिँ अपाङ्गताको बावजुद चाहिँ मैले फिल्डमा जाँदाखेरि यो अवस्थाको भएको व्यक्तिहरू चाहिँ मलाई त्यो बेला अटिजम भनेर मलाई पनि थाहा थिएन वास्तवमा, र अब विभिन्न किसिमको अपाङ्गताहरूको क्याटेगोरी थियो, त्यो अनुसार मैले पनि बुझ्ने त्यही नै थियो। र अनि फिल्डमा विभिन्न जिल्लामा अब त्यो नेपाल सरकारले चाहिँ त्यो बेला द्वन्द्वकालमा रहेको भनौँ न हातखुट्टा नभएको, भाँचिएको भनौँ न, अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ कृत्रिम हातखुट्टाहरूदेखि लिएर व्हिलचेयरहरू डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो। र त्यही सिलसिलामा विभिन्न जिल्लाहरूमा चाहिँ हामी क्याम्प लिएर जान्थ्यौँ। काठमाडौँ, ललितपुर, भक्तपुरका चाहिँ विभिन्न सुकुम्बासी एरियामा चाहिँ कम्युनिटी वर्कर मार्फत चाहिँ घरमै थेरापी दिने त्यस्तो सेवाहरू चाहिँ थियो क्याम्पमा। त्यही क्रममा फिल्डमा जाँदाखेरि मैले धेरै बालबालिका चाहिँ घरभित्र थुनेर बाँधेर राखेको अवस्था देखेँ र त्यो अवस्था देख्दाखेरि चाहिँ एकदमै टच भयो। हो, के अरे अभिभावकहरू नभेटिने र थुनेर बाँधेर राख्नु चाहिँ अभिभावकको बाध्यता पाएँ। एक त आर्थिक अभाव छ र अब अटिजम जस्तो बच्चाहरूलाई चाहिँ बाहिर छोड्यो भनेदेखि फर्केर घर आउनु सक्नुहुन्न, हराउनुहुन्छ, छिमेकीसँग गएर बस्नुपर्ने हुन्छ होइन।
हुन्छ, तपाईँले के के देख्नुभयो ताकि त्यसले तपाईँले यो क्षेत्रमा लाग्ने प्रेरित गर्यो भनेर म थप केही प्रश्न एकछिनपछि गर्छु।
हो हो एकदम।
यति बेला विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुन्छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रकी अध्यक्ष सविता उप्रेतीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रकी अध्यक्ष सविता उप्रेती। फेरि स्वागत छ। म अघि सोधिरहेको थिएँ तपाईँलाई केले त्यस्तो छोयो ताकि यो अटिजम भएका बालबालिकाहरूको क्षेत्रमा काम गरौँ भन्ने लाग्यो? हुन त यहाँले अघि भन्दै हुनुहुन्थ्यो मलाई सुरुमा अटिजम भनेकै थाहा थिएन, मैले केही दृश्यहरू देखेँ, र मलाई छोयो भनेर। ती दृश्यहरू भनिदिनु न, कस्ता कस्ता देख्नुभयो तपाईँले?
हजुर हजुर, म फिल्ड भिजिट जाँदाखेरि चाहिँ अटिजम भएको बालबालिकाहरू घरभित्र चाहिँ बाँधेर थुनेर राखेको देखेँ। बाँधेर थुनेर राख्दाखेरि उहाँहरूलाई बाँधेको ठाउँमा अब साङ्लाले डोरीले बाँधेको ठाउँमा रगत आउँछ, झिँगा भन्किन्छ। अब दिनभरि केयर नहुँदाखेरि उहाँहरूको चाहिँ त्यो दिसापिसा गर्ने, भोकाउने हुन्छ, भाग्न खोज्ने हुन्छ र भोकाएर दिशा उहाँहरूलाई त चेतनामा अभाव छ नि त, अनि दिसापिसा खाएर बसेको समेत अवस्था देखेँ र त्यो दृश्यले मलाई एकदमै टच गर्यो, आँसु नै आयो। मलाई के फिल भयो, ओहो मान्छेको बच्चा जसको जीवन एउटा कोठाभित्र बाँधेर थुनेर बस्नु परेछ, सक्नेलाई त हामीले बाटो देखाइदियो भने उहाँहरू मागेर भारी बोकेर नै खानुहुन्छ, उहाँहरूलाई त मागेर खान पनि आउँदैन। भनेपछि यस्तो कोठाभित्र जीवन जिउन बाध्य बालबालिकाहरूलाई चाहिँ म कसरी सेवा दिन सक्छु अथवा नेपाल सरकारले के गरेछ भनेर खोज्न थालेँ। त्यो बेलामा म आफैले चाहिँ अटिजममा काम गर्छु, संस्था खोल्छु भन्ने सोच त थिएन, किनभने म पनि एउटा स्टुडेन्ट भर्खरै जब गरिरहेको, अब त्यो फलामको चिउरा चपाउनु जस्तै थियो बालबालिकासँग काम गर्नु, संस्था खोल्नु भने। तर त्यो दृश्य चाहिँ लगातार दोहोरिरहँदाखेरि चाहिँ अब अभिभावकले पनि त्यसरी राख्नु चाहिँ मैले बाध्यता पाएँ। उहाँहरू आर्थिक अभाव छ, बच्चाको लागि कमाउनु जानु पऱ्यो, बच्चा छोडिदियो भने चाहिँ ऊ अब छिमेकीमा गएर बदमास गर्छ, हरायो भनेदेखि चाहिँ भाग्यो भनेदेखि फर्केर आउन सक्दैन, त्यो कारण बाध्य भएर उहाँहरूले राख्नु परेको छ। स्कुलहरू यस्तो चाहिँ सेन्टरहरू छैन। अनि खासै संस्थै खोल्नको लागि अर्को एउटा इन्सिडेन्टले मलाई टच गरे हो। भक्तपुरको सुकुम्बासी एरियामा चाहिँ फिल्डमा जाँदाखेरि एउटा बच्चालाई 2 वर्षदेखि हामीले हेल्प गरिरहेको थियौँ उसलाई थेरापीको, अनि उसलाई स्कुलको लागि भर्ना गर्नको लागि नर्मल बनाउन स्कुलमा राख्ने भनेर जाँदाखेरि चाहिँ त्यो बच्चा फोहोरको थुप्रोमाथि चाहिँ एकदमै खुसीसँग चाहिँ अरूले फालेको पेपरहरू पढिरहेको थियो। त्यो दृश्यले चाहिँ मलाई के फिल भयो, ओहो 8-10 जना यस्तो बच्चा जसलाई चाहिँ फोहोरको थुप्रोमा स्कुल बनाउन बाध्य हुनुपर्छ, घरभित्र बस्न बाध्य हुनु परेको छ, यस्तो बच्चाहरूलाई चाहिँ म एउटा सफासँग स्कुल बनाएर चाहिँ यो बालबालिकासँग काम गर्छु भनेर त्यो कुरामा चाहिँ एउटा भावना मात्र, त्यो भावना पलाएपछि मैले जबमा रिजाइन गरेर अनि त्यसपछि चाहिँ केही यस्तो बालबालिकालाई सघाल्न केही नलेज चाहिन्छ भनेर अनि इन्डिया गएर केही तालिमहरू र केही यस्ता सेन्टरहरू भिजिट गरेर फर्केर आएर 2 जना बच्चाबाट चाहिँ मैले यो संस्था सुरु गरेको।
दुईजना बच्चा तपाईँले जुन फोहोरको थुप्रोमा भन्नुभयो, ती बच्चाबाटै सुरु गर्नुभयो या अरू बच्चा?
होइन, अर्को एकजना बच्चा भक्तपुरमै सुकुम्बासी एरियामा चाहिँ 6-7-8 वर्षदेखि बाँधेरै राखेको बच्चा र एकजना चाहिँ अनाथ बच्चा जो ओखलढुङ्गाबाट चाहिँ मन्दिरबाट ल्याइएको भनिएको थियो, त्यस्तो बच्चा दुईजनाबाट चाहिँ सुरु गरेको मैले।
सुरुवाती दिनहरू पक्कै कठिन नै भयो होइन, तपाईँले जो सुरु गर्नुभयो ती दिनहरू सम्झनुहोस् न, ताकि तपाईँ पढ्नका लागि भनेर काठमाडौँ आउनुभएकी एकजना महिला हुनुहुन्थ्यो होइन, एकजना अविवाहित, एकातिर जब गरिरहेको व्यक्ति, त्यो छोडेर तपाईँ त्यतातिर जब लाग्नुभयो ताकि स्रोतहरू पनि जुटाउनका लागि त्यति नै कठिन भयो होला होइन, कसरी गर्नुभयो?
हजुर, एकदमै महत्त्वपूर्ण क्वेसन जस्तो लाग्छ मलाई। मैले अघि नै भने, यो मैले भावनाले मात्रै स्कुल सुरु गरेको थिएँ होइन, मसँग फाइनेन्सियली केही सक्षम भएर थिएन र त्यो बेलामा अब अलिअलि भएको पकेट मनी पनि इन्डियाको ट्रेनिङमा सकिसकेको थियो, मसँग त भन्ने 1 रुपियाँ पनि थिएन। अनि घरमा चाहिँ अब छोरी अब एउटा राम्रो जागिर खाइसकेको छ होइन, अडिट रिपोर्टको जागिर खाइसकेको छ, भाइ बहिनी पनि आफ्नो खुट्टामा उभिरहेछन्, अब छोरीको बिहा गर्नुपर्छ भनेर चाहिँ बिहाको लागि चाहिँ कुरा भइरहेको थियो र त्यसको लागि प्रेसर गरिराख्नु भएको थियो, त्यो स्वाभाविक पनि हो। अनि त्यसपछि मैले चाहिँ मेरो अभिभावकलाई चाहिँ मैले कन्भिन्स गरेँ, बिहा मैले पछि गर्दा पनि हुन्छ, मैले गाउँबाट काठमाडौँ आएर म शिक्षित भएर चाहिँ मैले समाजलाई पनि केही दिन सकौँ, मेरो इच्छा यही बालबालिकासँग काम गर्नु छ भनेपछि उहाँहरूले सहयोग त गर्नुभयो। तर संस्था सुरु गर्नलाई चाहिँ कुनै पनि पैसाहरू थिएन र मैले उहाँहरूसँग चाहिँ हजुरहरूले बिहा गर्दाखेरि पक्कै पनि केही खर्च गर्नुहुन्छ, उपहारहरू लिनुहुन्छ, त्यो पैसा अहिले दिनुहोस्, त्यो पैसाबाट म संस्था सुरुवात गर्छु भनेर मैले आफन्त नजिकहरू सबैसँग गरेर चाहिँ मैले 5 लाख रुपियाँ जम्मा गरेर अनि यो संस्था सुरु गरेँ। भनेपछि अब एकदमै कठिन भयो फाइनेन्सियल पार्टमा। एउटा चुनौती भनेको एउटा भावनाले संस्था सुरु गर्दाखेरि त अरू पार्टहरू ल्याकिङ थियो, टेक्निकल पार्टका कुरा भयो, फन्डको नेटवर्किङ धेरै कुराको ल्याकिङ थियो भने अर्को चुनौती भनेको चाहिँ संस्था दर्ता लिन नै 1 वर्ष लाग्यो। नेपाल सरकारबाट चाहिँ त्यति राम्रोसँग पहिचान नभइसकेको अटिजम अनि पोलिसीहरू बनि नसकेको र फाइल लिएर दर्ता गर्न जाँदाखेरि फाइलहरू फालिन्थ्यो, सरकारले गरेको छैन, पोलिसी बनाएको छैन, तपाईँ यति यति युवा हुनुहुन्छ, आमा बन्नु भएको छैन, कसरी गर्नुहुन्छ भनेर चाहिँ विश्वास नभएर त्यो दर्ता लिनै 1 वर्ष लाग्यो। त्यो अर्को थियो भने अर्को
भनेको तपाईँले अटिजम भएका बालबालिकाहरूको क्षेत्रमा काम गर्छु भन्दाखेरिको त्यो कठिनाइ थियो, जुन संस्था दर्ता नै गर्न नमान्नु या तपाईँलाई नपत्याएको होइन, मानिलिउँ तपाईँले अरू कुनै संस्था नै दर्ता गर्छु भनेको भएदेखि तपाईँलाई पत्याइन्थ्यो होला कि या के हो रहेछ?
थियो। हजुर त्यो चाहिँ हजुर, सायद मलाई नपत्याएको जस्तो लाग्छ, किनभने अटिजम एक त जनचेतना नभएको शब्द नयाँ भयो होइन, सायद अब त्यहाँ नेपाल सरकारका काम गर्ने व्यक्तिहरूलाई पनि अटिजम के हो भन्ने भयो नयाँ। अर्को चाहिँ मलाई अहिले नै यति युवा छु, आजभन्दा 10 वर्ष अगाडि झनै युवा थिएँ, एउटा अविवाहित कसरी गर्ला र अब भन्ने एउटा त्यो अविश्वास पनि पक्कै हो त्यो चाहिँ। अनि अर्को भनेको चाहिँ जनचेतना नभएको कारणले चाहिँ बच्चा जम्मा गर्नै गाह्रो भयो मलाई सबैभन्दा त। 2 जना बच्चाबाट त सुरु गऱ्यौँ, अब मेरो लागि त 5 जना 10 जना बच्चा ल्याउनु नै चुनौती थियो। अनि घर घरमा चाहिँ बच्चा खोज्न जान्थ्यौँ, जाँदाखेरि अब फिल्डमा यो एरियामा बच्चा छन् भनेपछि त्यहाँ चाहिँ अब एउटा हामी आमाले त सँगाल्न सकेका छैनौँ, अब हामीले मठ मन्दिर लग्यौँ, विभिन्न ठाउँमा लग्यौँ, भएन। अब आफ्नो हैसियतले भ्याएसम्म चाहिँ डक्टरको पनि लगेन भएन, अब तपाईँले कहाँबाट चाहिँ यस्तो बच्चालाई सुधार गर्नु छ, त्यो नहुने कुरा भन्ने अविश्वास हो नि
समाजमा अटिजम भएका बच्चाहरू थिए, तर तिनका अभिभावकले ती बच्चाहरू तपाईँलाई दिन चाहँदैनथे,
थिए। हजुर, दिन नचाहने र कति त एक्सेप्ट पनि भनौँ न, त्यो बच्चालाई एक्सपोज गर्न नचाहने पनि समस्या थियो, घरभित्रै लुकाएर राख्ने पनि समस्याहरू थियो।
फलानुको बच्चा यस्तो रहेछ भनेर समाजले भनिदिएला भन्ने त्यो डर पनि कतिपय अभिभावकमा थियो होइन।
हजुर भनेर, हजुर हजुर हजुर, एकदमै एकदमै।
अनि त्यसलाई कसरी चिर्नु भयो?
अनि 2 जनाबाट बिस्तार स्कुलहरूमा पनि जान थालेँ, यस्तो बच्चाहरू आउनुभयो भने हामीकोमा रिफर गर्नुहोस् भनेर। 2 जनाबाट 5 जना हुन थाल्नुभयो, 5 जनाबाट 6 जना हुँदै गर्दा जब बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन हुन थाल्यो त्यसपछि चाहिँ प्यारेन्ट्सको माउथबाट पनि प्रचार हुन थाल्यो। अनि मैले चाहिँ फेसबुकमा पनि राखिदिन्थेँ बच्चाहरूको प्रोग्रेसहरू। त्यो हुँदै जाँदाखेरि चाहिँ जस मैले अघि यहाँलाई भने म मिडियामा काम गरे पनि मैले मिडियामा कहिले पनि ल्याइनँ, किनभने यो कामको मूल्याङ्कन चाहिँ स्वतःस्फूर्त तरिकाले चाहिँ समाजबाट हुनुपर्छ। म चाहिँ एउटा मिडियाको अनुभवले चाहिँ मेरो कामलाई चाहिँ साथीभाइ थ्रुमा त्यसरी गइनँ म, र फेसबुकमा चाहिँ मैले अपडेट गर्न थालेँ। त्यसपछि बिस्तारै चाहिँ फेसबुकको थ्रुबाट चाहिँ मिडियाहरू पनि खोज्दै आउनुभयो बच्चाहरूको जीवनको। मैले फेरि कहिले पनि बच्चाहरू जस्तो बाँधेको बच्चै ल्याए पनि मैले त्यस्तो फोटोहरू कहिले पोस्ट गर्ने, बच्चा हाँसेको खुसी भएको उसको जीवनमा सकारात्मक परिवर्तन भएको फोटोहरू पोस्ट गर्दै जाँदाखेरि चाहिँ अनि बिस्तारै चाहिँ प्यारेन्ट्सकोबाट मेरो बच्चा त्यहाँ राखेको यति सुधार भयो भनेर अरू प्यारेन्ट्सलाई भन्न थाल्नुभयो साथीभाइ। त्यसरी गर्दै जाँदाखेरि चाहिँ पछि बच्चाहरू चाहिँ थपिँदै थपिँदै जानुभयो, 15 जना 20 जना हुँदै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि त धेरै वेटिङमा लिस्टमा भएको अवस्था चाहिँ छ।
अहिले कति हुनुहुन्छ?
अहिले 45 जना हुनुहुन्छ, 280 भन्दा बढीलाई हामीले सेवा दिइसक्यौँ र अहिले चाहिँ 300-400 भन्दा बढीको हाराहारीमा चाहिँ यहाँ सेवा लिनको लागि चाहिँ वेटिङ लिस्टमा हुनुहुन्छ। धेरै दिनै चाहिँ इमेल र फोन अनि त्यसपछि भिजिट धेरै नै हुन्छ, तर हामीले चाहिँ सीमित स्रोत साधनले गर्दाखेरि चाहिँ सबैजनालाई सेवा दिन सकिरहेको अवस्था चाहिँ छैन।
तपाईँ जति बेला ती अटिजम भएको होइन, आफूले चाहिँ यी बच्चाहरूमा चाहिँ अटिजम नै हो भन्ने त्यो निष्कर्षका साथ ती अभिभावकहरूमाझ पुग्नुभयो, अभिभावकहरूले चाहिँ आफ्नो बच्चालाई भएको होइन त्यो स्वभाव भनौँ न, एउटा स्वभाव त रहेछ अटिजम भनेको, त्यसलाई उहाँहरूले के भन्नुहुन्थ्यो?
हजुर
त्यो जस्तो कतिपयले हुन्छ नि समाजले पूर्वजन्मको पाप भनिदिन्थ्यो होला होइन, आफ्ना अभिभावकले चाहिँ त्यो बच्चामा देखिएको त्यो प्रकारको स्वभावलाई के भनिदिनुहुन्थ्यो?
हजुर, अब धेरैले चाहिँ सुस्त मनस्थिति भन्ने, अहिले त सुस्त मनस्थिति भन्न पाइँदैन खास, बौद्धिक अपाङ्गता र कतिले पागलपन भन्ने यस्तो शब्द हामी अपशब्द भन्छौँ होइन, उहाँहरूलाई सभ्य भाषा प्रयोग गर्नुपर्छ भनेर अहिले मनोसामाजिक अपाङ्गता भन्छ। उहाँहरूले चाहिँ अब कतिले चाहिँ यस्तो भन्ने, हजुरबा पनि ढिलो बोले अरे, पहिला चाहिँ जिजुबा पनि ढिलो बोले अरे, बिस्तारै बोल्छ नि बच्चा हो चकचक हुन्छ। अब अटिजम चुनौती भनेको नै झट्ट अपाङ्गता देखिँदैन, त्यही भएर चाहिँ उसको व्यवहारले चाहिँ पहिचान गर्नुपर्ने भएकोले ए चकचक बच्चा भइहाल्छ, अब हजुरबा पनि ढिला बोले अरे उनी भनेर चाहिँ यसरी उहाँहरूले त्यसरी चाहिँ अझ हस्पिटलसम्म पनि नपुग्ने क्या, अब यो अटिजम हो भने डायग्नोसिसै नगराउने। अब त्यो बेलामा त अझै पनि गाह्रो छ नि, त्यो बेलामा त खासै डक्टरहरूबाट पनि त्यति डायग्नोसिस हुँदैन थियो। र कति चाहिँ अब अटिजमको बच्चाहरूलाई पनि यो मनोसामाजिक अपाङ्गता हो भनेर चाहिँ औषधि, मेन्टल इलको औषधि दिइरहेको अवस्थाहरू पनि थियो। अब धेरै चञ्चल बच्चाहरूलाई औषधि खुवाएर राखेको अवस्था पनि थियो भने धेरै चाहिँ हस्पिटलसम्म नै नपुग्ने त्यही नै अवस्था थियो। र त्यही अनि कतिले गाउँ समाजले नै यसो भन्छन् भन्ने, अब यो बच्चा मेरो बच्चा नै साँच्चीकै यही रहेछ क्यारे, भनौँ न पागलपन रहेछ क्यारे भन्ने, अझै पनि मान्छेले त्यही नै भन्छ यो नबुझेर होइन, त्यो अवस्था चाहिँ थियो।
जुन अटिजम भएका बच्चाहरूलाई तपाईँले जब ल्याउनु भयो होइन, ल्याइसकेपछि उनीहरूलाई जुन तपाईँले शिक्षा दिन थाल्नुभयो, त्यो जब तपाईँले पढाउन भनेर जब सोच्नुभयो र जब सुरु गर्नुभयो, उनीहरूमा त्यो परिवर्तन होइन, उनीहरूमा त्यो सिक्नका लागि त्यो सिक्ने त्यो अभिरुचि कतिको छिटो पाइयो या पाइएन या कस्तो भयो त्यो भनिदिनु न।
हजुर, यो चाहिँ सुरुवातीमा चाहिँ एकदमै कठिन भयो। एक त हामी आफैलाई पनि धेरै नलेज नभएको होइन, अब म पनि आफू बच्चा नजन्मा नहुर्काएको होइन, बच्चा कसरी स्याहार गर्ने ममा पनि थिएन, त्यो केही हल्का तालिमले मात्र त पुग्ने थिएन। बच्चा रुन थाल्यो भने म पनि सँगसँगै रुन्थेँ, कसरी फकाउने भन्ने कुरा थाहा थिएन। अब यस्तो फरक व्यवहारहरू हुन्छ उहाँको, एकदम चुनौतीपूर्ण व्यवहारहरू हुन्छ, टिथर्ने टोक्नेदेखि लिएर त्यस्ता भाइलेन्ट बिहेभियरहरू पनि हुन्छ। त्यस्तो आउँदाखेरि कसरी कन्ट्रोल गर्ने त्योहरू पनि थिएन। र शिक्षकहरू चाहिँ तालिम प्राप्त नपाइने अर्को चुनौती त्यस्तो थियो। त्यो बेलामा चाहिँ एकदमै कठिन भयो त्यो बच्चालाई कसरी उ गर्ने, समस्याहरू केही आयो भने कसरी त्यसलाई सुल्झाउने भन्ने टेक्निकल नलेज, फाइनेन्सियल प्लस त्यो सबै, अनि थेरापिस्टहरू पनि नपाउने, त्यो कारणले गर्दाखेरि चाहिँ अब एकदमै कठिन भयो। अनि बच्चाहरूबाटै धेरै कुरा सिक्नु पाइयो, सक्यो। र अर्को भनेको चाहिँ एउटा चाहिँ दिनभरि हामी केमा केन्द्रित रह्यौँ भने त्यो बच्चालाई चाहिँ खुसी कसरी राख्ने भन्ने कुरामा पहिलो हाम्रो प्राथमिकता रह्यो। बच्चा खुसी भएपछि सिकाउन सकिन्छ भन्ने कुरा भयो। जबरजस्ती थेरापी गरेर अथवा जबरजस्ती चाहिँ पेन समातेर सिकाउने हुँदैन उहाँहरूलाई। उहाँहरूले त आफ्नो सेल्फ केयर गर्नु, आफै खान सक्नु, आफै लुगा लगाउन सक्नु, आफै जुत्ता लगाउन सक्नु नै ठुलो कुरा हो। एउटा जुत्ता लगाउन 2 वर्ष लाग्न सक्छ सिकाउन, एउटा नमस्ते गर्न सिकाउनलाई पनि 2 वर्ष लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ। तर इन्डिभिजुअल बच्चामा फरक हुने रहेछ। बच्चाहरूको चाहिँ लेभलमा कुनै बच्चाले अलिक चाँडो सिक्न सक्नुहुन्छ, कुनैलाई एकदमै टाइम लाग्छ। कुनै बच्चा 6 महिनामा नै मूलधारको विद्यालयमा जानुभएको रेकर्ड पनि छ भने कुनै 7-8 वर्षदेखि संस्थामै सेल्फ केयर गर्न नसक्ने सामान्य सुधार भएको अवस्था पनि छ। र अहिले चाहिँ अब धेरै देशहरूमा गएर तालिम पनि लियो, धेरै बाहिरबाट चाहिँ एक्सपर्टहरू बोलाएर ट्रेनिङहरू पनि लिइरहँदाखेरि र बच्चाहरूसँग काम गरेको अनुभवमा चाहिँ अहिले चाहिँ बच्चासँग अलिक सहज भएको अनुभूत गरेका छौँ। अब त्यो बेलामा समस्या आउँदाखेरि अतालिने, आफै पनि हतोत्साहित हुने, रुने जस्तो क्या, एक्लै बच्चा रोयो अब कसरी फकाउनु त आफ्नो नै आँसु आउने होइन, त्यस्तो।
त्यो बच्चाहरूलाई सिकाउँदाखेरि, बच्चाहरूलाई स्याहार्दाखेरिका आफ्ना केही त्यस्ता अनुभवहरू धेरै छन् यहाँसँग होइन, केही अनुभव भन्दैन न, ताकि बच्चाहरूले गरेका त्यस्ता व्यवहारहरू होइन, कतिले अब जस्तो अलिक फरक स्वभावका बच्चाहरू नै हुन्, कतिले त्यहाँका भौतिक सामग्रीहरू नै तोडफोड गरे होलान् होइन, कतिले अलिक फरक खालका स्वभावहरू देखाउँदाखेरिका त्यस्ता अविस्मरणीय क्षणहरू पक्कै छन्
हजुर हजुर, हो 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 हो, हजुर हजुर हजुर। त्यो चाहिँ अब हामीले पिटाइ त धेरै नै खायौँ अब बच्चाहरूले।
बच्चाहरूको।
अब म चाहिँ माथि त्यो अहिलेको चाहिँ एक तले बिल्डिङ छ, त्यो बेला 3 तला बिल्डिङ हुँदा एउटा बाबुले माथि 3 तला बिल्डिङबाट चाहिँ 2 लिटरको त्यो पानीको बोतलले मेरो टाउकोमा हानेको, यत्रो छ, मलाई 15 दिनसम्म त रिङ्गाटै लागेको थियो, त्यो नसा नै खलबल्ले जस्तो भएको थियो। अनि त्यसपछि टुटुल एकदमै ठुलो भएको थियो, तर 6 महिनासम्म पेन भइरहेको थियो। 6 महिनामा चाहिँ त्यो बिहेभियर चाहिँ टोटल्ली उहाँको इम्प्रुभ भयो। त्यो उहाँहरूले त्यो त्यसरी हानेको दुखाइ मेरो चाहिँ त्यो उहाँको बिहेभियर चेन्जले मलाई चाहिँ त्यो बिर्सायो भने। अर्को भनेको चाहिँ अब शिक्षकहरू तालिम प्राप्त हुँदैन, कति कति भाइलेन्ट बिहेभियरको बच्चाहरूलाई कन्ट्रोल गर्न गाह्रो हुने, त्यो बेलामा चाहिँ अनि टिचरहरू भिक्टिम भइदिने क्या, उहाँलाई तिथर्ने टोकिदिने, अब यस्तो कपाल तानिदिने, कानहरू। एउटा बाबुले चाहिँ हाइपर भएको बेलामा चाहिँ एउटा टिचरको त्यो अब कानमा लगाइरहेको चाहिँ त्यो चुडाल दिनुभएको थियो, कानै झन्डै चुडिएको थियो कि त्यो ठुलो टप। अनि टिचर एकदमै रुनु भएको थियो, मलाई कस्तो दुःख लागेको थियो कि त्यो मैले कसैलाई सेवा गर्दाखेरि कसैलाई पीडा दिएँ कि भनेर 2-3 दिनसम्म चाहिँ उहाँलाई हस्पिटलाइज पनि गर्नु पर्यो। अब 1 वर्ष अगाडि नै हो, अब मलाई यहाँ टोकेर मेरो अहिलेसम्म पनि दाग छ होइन। अब त्यो कुरालाई त्यस्ताहरू डेस्क बेन्च भाँच्ने ओर्ने त एकदम सामान्य कुरा हुन्। अब बलहरू, फिजियो बलहरू हुन्छ हामीसँग, आज ल्यायो त्यो महँगो पनि हुन्छ होइन, आज ल्यायो आजै फुटाइदिनुहुन्छ। सामान कपीहरू लेख्न दियो धारेर च्यातिदिनुहुन्छ होइन। सामान अब जस्तो यस्तो सिसाको गिलासहरू त अब एकछिनमै हामीलाई हुँदै हुँदैन क्या, त्यो त अब उहाँहरूले एक सेकेन्डमै फुटाइदिनुहुन्छ। त्यस्ता चाहिँ अब झ्याल ढोकाहरू फुटाउने घरबेटीहरूले चाहिँ अब त्यो अलिकति होइन बुझ्ने घरबेटी भए त ठिकै छ, कति घरबेटीहरूले त्यो कुरालाई एक्सेप्ट गर्न पनि गाह्रो हुने, झ्याल त दिने फुटाइदिँदा अब हो हल्ला गरिदिने लगायत चाहिँ अब टोइलेटमा मेन चाहिँ कति बच्चाहरू चाहिँ हर्पिक खाइदिने र त्यो हर्पिकको बोतल चाहिँ टोइलेटको प्वालमा हालिदिने र टोइलेट जाम हुने लगायत त्यस्ता त्यस्ता चाहिँ समस्याहरू एभ्रिडे आइरहन्छन्। सुरुवातमा चाहिँ त्यो समस्याहरूले हामीलाई पनि कठिन भइरहन्थ्यो। अहिले चाहिँ उहाँहरूको स्पेसलिटी नै त्यही हो, उहाँहरूको त्यो हामीले चाहिँ उहाँहरूलाई नबुझ्या हो, हामी नबुझ्ने हो, उहाँहरूको स्पेसलिटी त्यही हो भनेर त्यही अनुसार चाहिँ अहिले हामीले चाहिँ त्यो कुरालाई सामान्य लिएर त्यसलाई कसरी इम्प्रुभ गर्ने त्यो बिहेभियरलाई भन्नेतिर चाहिँ अहिले हामीले प्लान गरेर अगाडि बढिरहेको हुन्छौँ।
त्यस्ता बच्चाहरूलाई सामान्य अवस्थामा पूर्ण रूपमा फर्काउन सकिन्छ?
यो अटिजम चाहिँ रोग होइन र यो एक किसिमको मस्तिष्कको अवस्था हो र एउटा अपाङ्गता हो र त्यो कारणले चाहिँ यसलाई पुरै निको गर्न सकिँदैन। तर उहाँहरूलाई चाहिँ एउटा नियमित तालिमहरू, थेरापीहरू दिएर, यस्तो चाहिँ विशेष शिक्षाहरू दिएर भोकेसनल तालिमहरू दिएर चाहिँ जीवनमा चाहिँ सकारात्मक परिवर्तन गर्न सकिन्छ र कति बच्चाहरूलाई आत्मनिर्भर पनि गराउन सकिन्छ। केही बच्चाहरू हामीले धेरै उदाहरणहरू पनि छन् त्यस्तो चाहिँ अब आफै त्यहाँबाट चाहिँ काम गर्न थालेको, ह्यान्डिक्राफ्टको सामानहरू बनाएर। तर सबै चाहिँ बच्चा त्यो हुन्छ भन्ने छैन। अटिजममा पनि अब जस्तो न्यून अटिजम होला, मध्यम अटिजम होला र अति अशक्त अटिजमलाई चाहिँ जीवनभरि हेर्नु पनि पर्छ। तर अटिजमका सबै बालबालिकालाई एक एकजना चाहिँ जीवनभरि उहाँहरूकोलाई हामीले गाइड चाहिँ गर्नुपर्छ। टोटल्ली हामी जसरी चाहिँ सबै चिज उसले इन्डिपेन्डेन्ट गर्छ भनेर छोड्न चाहिँ सकिँदैन। अघि मैले भने जस्तो एउटा एस्पर्जर लेभलको सिन्ड्रम, एस्पर्जर सिन्ड्रम भन्ने हुन्छ। अटिजमको 5वटा प्रकार छन्, त्यसमा एस्पर्जर सिन्ड्रमको बच्चाहरू व्यक्तिहरू चाहिँ एकदमै गड गिफ्टेड, एकदमै ट्यालेन्ट, फुटबलको मेसी, बिल गेट्स, आइन्स्टाइन लगायतका चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ त्यसबाट प्रभावित, उहाँहरूको चाहिँ आइक्यू 160 भन्दा बढी, किनभने उहाँहरू कुनै कुरामा चाहिँ उहाँहरू ब्याक हुनुहोला जस्तो सोसलाइजेसनको पार्टमा, कम्युनिकेसन, तर उहाँहरूलाई आफूलाई इन्ट्रेस्ट लागेको चिजमा चाहिँ एकदमै फोकस्ड हुन्छ र धेरै गर्न सक्नुहुन्छ।
ए बिल गेट्स, आइन्स्टाइन, मेसीहरूमा ती उनीहरू पनि अटिजम भएका व्यक्तिहरू हुन् होइन?
हजुर, अटिजम, हजुर हजुर
भनेपछि यो अटिजम देखियो, अटिजम भयो भन्दैमा ती बुबा आमाहरू होइन, ती अभिभावकहरूले एकदमै चिन्तित हुनुपर्ने, ला मेरो अब बच्चाले केही पनि गर्न सक्दैन, मेरो बच्चा सकियो, यसको जीवन नै बर्बाद भयो भनेर त्यो सोच्नु पर्दैन।
हजुर, छैन एकदमै, किनभने यो त के अरे यसलाई चाहिँ त्यस्तो ठुलो रूपले लिनै पर्दैन। अटिजमको बच्चाहरूलाई पहिलो त हामीले अटिजम बच्चाहरूलाई चाहिँ एउटा अभिभावकले चाहिँ एक्सेप्ट गर्नु पर्यो, हाम्रो बच्चा अरूभन्दा फरक छ है, उसलाई सिकाउने तरिका फरक छ, उसलाई एक्सेप्ट गर्नु पर्यो। अटिजम हुँदैमा के के नै भइहाल्यो भनेर त्यसमा आत्तिहाल्नु पर्ने केही अवस्था छैन र यो एउटा अवस्था हो नि। बच्चाहरू उहाँहरूलाई सिकाउन गाह्रो, अलिकति फरक तरिकाले माया बढी चाहिन्छ, केयर बढी चाहिन्छ, थेरापीहरू चाहिन्छ र उहाँहरूलाई चाहिँ त्यो अनुसार चाहिँ हामीले प्यारेन्ट्सहरूले बुझेर स्वीकारेर उहाँहरूले पनि यो सम्बन्धित तालिमहरू लिएर बच्चाहरूलाई चाहिँ राम्रो केयर गर्नुभयो। यस्तो स्पेसल स्कुल अझ कति बच्चालाई मूलधारकै विद्यालयमा पनि राख्न सकिन्छ, माइल्ड खालको अटिजम छ भने उहाँहरूलाई थेरापीहरू गऱ्यो भने चाहिँ उहाँहरूको जीवनमा धेरै सकारात्मक परिवर्तन गराउन सकिन्छ।
कतिपय अभिभावकहरू जो यति बेला हामीलाई हेरिरहनु भएको छ होइन, यहाँको स्कुलसम्म, यहाँको पुनर्स्थापना केन्द्रसम्म आइपुग्ने त्यो अवस्था पनि नहोला, कतिपय दुर्गम ठाउँबाट हेरिरहनु भएको होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ ताकि अटिजम हो यहाँ र मेरो यो कुराकानी पछि कतिपयले थाहा पाउनु भयो होला होइन, यो मेरो बच्चामा त्यस्तो खालको लक्षण छ, त्यस्तो खालको स्वभाव छ, अटिजम हो, तर अब मैले के गर्ने भन्ने लागिरह होला होइन, उहाँहरूलाई तपाईँको सल्लाह के छ?
हजुर हजुर हजुर, पहिला
कस्तो खालको अभिभावकको व्यवहार कस्तो हुनुपर्छ ताकि त्यो अटिजम भएको बच्चा केही परिवर्तन हुन सकोस्?
हजुर हो हजुर हजुर एकदम। पहिला त अब अघि हामीले भनेका जस्तो लक्षण देखा परेपछि चाहिँ उहाँले डक्टरलाई देखाउनु पर्यो। डायग्नोसिसै गर्दाखेरि अझ ए अटिजमै रहेछ अथवा अन्य अपाङ्गता रहेछ भन्ने कुराहरू चाहिँ क्लियर हुन्छ नि, डक्टरलाई नै देखाउनु पर्यो। डक्टर पनि फेरि कि त साइकाट्रिक कि त पेडाट्रिसियन कि सबै डक्टरले डायग्नोसिस गर्नुहुन्न, कि चाहिँ चाइल्ड साइकोलोजिस्ट। जस्तो मैले अटिजममा काम गरेँ 12 वर्ष भए पनि मैले डायग्नोसिस गर्न मिल्दैन होइन, उहाँहरूलाई देखाउनु पर्यो। उहाँहरूले पनि सल्लाह दिनुहुन्छ त्यो बच्चालाई कस्तो व्यवहार गर्ने, के गर्ने। त्यसपछि अटिजम भइसकेपछि त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन। उहाँहरूले अहिले त युट्युबदेखि सबैले मोबाइल चलाउनुहुन्छ होइन, टेलिभिजनहरूमा हेर्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो बालबालिकालाई चाहिँ सिकाउनको लागि चाहिँ पहिला चाहिँ थेरापीहरूको मुख्य भूमिका हुन्छ र उहाँ सबै ठाउँमा हजुरले भने जस्तो स्कुल नहोला, थेरापी नहोला, तर उहाँहरूले केही हदसम्म नलेज लिएर घरमै पनि 50% केयर गर्न सजिलो बनाउन सकिन्छ। त्यो हिसाबले चाहिँ पहिला उहाँहरूले तालिम नै लिनु पर्यो यसमा होइन। सम्भव भएसम्म अब काठमाडौँमा पनि हुनुहुन्छन् धेरै संस्था भन्दाखेरि अभिभावकहरूले सञ्चालन गरेको छ, हामीले आएर यहाँहरूले काउन्सिलिङ ट्रेनिङहरू लिन सक्नुहुन्छ। अहिले विभिन्न जिल्लाहरूमा पनि यस्तो चाहिँ जनचेतनाका कार्यक्रमहरू भइरहेछन्, हामीहरूले पनि गरिरहेछौँ, त्यहाँ पनि सहभागी भएर यस्तो नलेजहरू लिएर चाहिँ यहाँहरूले त्यो बच्चालाई चाहिँ सिकाउनु पर्ने हुन्छ र सिकाउनलाई एकदमै धैर्यता चाहिन्छ। एकदमै उहाँहरूलाई चाहिँ दोहोऱ्याइ तेह्राइ धेरै चिज सिकाउनु पर्ने हुन्छ अनि उहाँहरूलाई सिकाउने तरिका अलिकति फरक छ र बच्चाको आवश्यकता के हो त्यो अनुसार चाहिँ उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ।
हुन त यो कुनै डाक्टरसँग सोधियो भनेदेखि अझ राम्रो हुन्थ्यो होला। यद्यपि तपाईँले लामो समय यता यही क्षेत्रमा काम गरिरहेको भएका कारणले यो अर्को प्रश्न गरेँ, किन हुँदो रहेछ यो अटिजम, यसका विषयमा केही अनुसन्धानहरू भए होलान् होइन?
हजुर, अटिजम चाहिँ अहिलेसम्म विश्वमा नै यही कारणले भएको भनेर पत्तो लागेको छैन। यो जेनेटिक चाहिँ जेनेटिक हो, जेनेटिकमा कुन चाहिँ फ्याक्टरले असर गरेको छ त? कोहीले चाहिँ अब जस्तो बच्चा पेटमा हुँदाखेरि आमाले धुम्रपान मद्यपान गरेर हुनसक्छ भनेको छ होइन, कोही भ्याक्सिनेसनको कारणले नै हुनसक्छ भनेको छ, कोही चाहिँ खाद्यवस्तुको विषादी, हामीले खाने खानेकुराहरूमा खाद्यवस्तुको विषादीका कारणले पनि भनिएको छ। विविध कजहरू भनेको छ, जस्तो खिया लागेको फलामका त्यो चिजहरूको जुन खाद्यवस्तुहरू खाँदाखेरि पनि भनिएको छ, विविध कजहरू भनेको छ, तर यही नै एक्ज्याक्ट कज भनेर चाहिँ अहिलेसम्म पत्तो लागेको छैन। यो चाहिँ रिसर्चको विषय नै छ।
अब तपाईँले जुन सञ्चालन गरिरहनु भयो विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रकै विषयमा कुरा गरौँ। यहाँको कुरा सुन्दाखेरि जुन खालको कठिनता होइन, त्यो हामीले अनुभव मात्रै गर्न सक्छौँ। ताकि अब जस्तो ती बच्चाहरू जसले स्कुलमा जुन खालका व्यवहारहरू देखाउँछन् होइन, यहाँले भन्नुभयो यस्ता ग्लासहरू देख्यो कि फोडिदिने, झ्यालका सिसाहरू फोडिदिने र अरू जुन खालका क्रियाकलापहरू गर्छन्, निकै नै कठिन छ ती बच्चाहरूसँग रहेर काम गर्नका लागि। जस्तो शिक्षकहरूको पनि त्यस्तै अभाव होला, तपाईँले भन्नुभयो थेरापिस्टहरूको पनि त्यस्तै अभाव होला, यसको चाहिँ व्यवस्थापन कसरी गरिरहनु भएको छ?
एकदमै गाह्रो छ कि हामीले जस्तो ट्रेनिङ सेन्टरहरू छैन, हामीले तालिम दियो दियो जस्तो 1 इयर काम गरेको शिक्षकले 1 इयरपछि छोडिदिनु भयो भने अर्कोलाई सिकाउनु फेरि 1 इयरै लाग्यो नि। अनि हामीले राम्रो सेवा सुविधा पनि दिन सक्दैनौँ एक त। अनि यो काम गर्नलाई धैर्य भएको शिक्षक चाहिन्छ, जागिर भनेर आउनेहरूले काम गर्न सक्नुहुन्न, सेवाको भाव र धैर्यता हुने व्यक्तिले काम गर्न सक्नुहुन्छ। र अनि थेरापिस्टहरू कति थेरापी त रिकग्नाइजै छैन, पाउँदैन। जस्तो एबिए थेरापी हामीले पाउँदै पाउँदैनौँ। हामीले अहिले त हामीसँग युकेबाट पढेर आएको एकजना बहिनी हुनुहुन्छ र हामीले 2 वर्षदेखि दिइरहेछौँ। अनि फिजियोथेरापिस्ट हुनुहुन्छ हामीसँग, स्पिच थेरापिस्ट हुनुहुन्छ, त्यो पनि उहाँहरूले छोडिदिएपछि फेरि अर्को म्यानेज गर्नलाई एकदमै टाइम लाग्छ र मेन पावरको एकदमै खाँचो छ। प्लस उहाँहरूलाई फेरि उहाँहरूको डिमान्ड अनुसार हामीले स्यालेरी पनि दिन सक्दैनौँ, सीमित स्रोत, किनभने राज्यको हामीसँग सपोर्ट छैन होइन। एउटा व्यक्तिले सीमित स्रोत साधनमा सञ्चालन गरिरहँदाखेरि त कठिनाइहरू धेरै छन् नि। त्यो हिसाबले अनि तालिम दियो दियो छोडिदिइसकेपछि अर्कोलाई गर्दाखेरि चाहिँ अब भोलि टिचर छोड्छु भनेपछि मलाई रातभरि निन्द्रा लाग्दैन क्या, अब फेरि अर्कोलाई सिकाउनलाई त फेरि। अनि हामीले 15 दिन चाहिँ हामीले उहाँहरूको धैर्यता हेर्छौँ, भलिन्टियरली चाहिँ गर्छौँ र 3 महिना ट्रेनिङ दिएर राख्छौँ। अब अहिले त छन त केही स्टाफहरू चाहिँ 6-7 वर्षदेखि काम गरिरहनु भएको छ, तर बढी जस्तो चाहिँ 1 इयर 2 इयरमा टर्नओभर चाहिँ भइरहेको छ। त्यो चुनौती चाहिँ एकदमै, अब हाम्रो बच्चाहरू त सोसलाइजेसन हुँदैन, कम्युनिकेसनमा प्रब्लम हुने भएर अब जस्तो एउटा टिचरसँग सोसलाइज भइसक्यो, सामाजिक रूपले घुलमिल भइसकेको हुन्छ, त्यो टिचरसँग उसले चाहिँ कम्फर्टेबल फिल गरे हुन्छ, अर्कोसँग फेरि सोसलाइज हुनलाई कस्तो टाइम लाग्छ। अनि बच्चा अलिकति इम्प्रुभ भइसकेको बच्चा पनि फेरि अर्कोसँग चाहिँ झ्वाट्ट चाहिँ फेरि त्यही अनुसारको सिकाइ हुँदैन, त्यही अनुसारको चाहिँ उसलाई कम्फर्टेबल फिल हुँदैन, फेरि चाहिँ कठिनाइ हुन्छ। र कुनै कुनै बेलामा त नयाँ टिचर चेन्ज हुँदाखेरि चाहिँ फेरि त्यो इम्प्रुभ भएको बच्चाहरूमा पनि फेरि बिहेभियर प्रब्लम आइदिने कि फेरि त्यो टिचरसँग सोसल रिस उठ्दिने, चिच्याइदिने, त्यो उसँग चाहिँ घुलमिल नभइदिने, फेरि कराइदिने, सामान तोडफोड गर्ने, त्यो प्रब्लमहरू दोहोरिएको पनि देखेको छु मैले।
यो चुनौती धेरै छन्। अब जस्तो अन्य चुनौती सँगसँगै यो आर्थिक पाटोको यो व्यवस्थापन अर्को महत्त्वपूर्ण चुनौती हो होइन।
छन् एकदमै
यतिका यहाँले अहिले भनेअनुसार 45 जना जुन बालबालिकाहरूलाई यहाँले विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रमा राखेर जुन शिक्षा दिनुभएको छ, पुनर्स्थापनाका लागि केही पहल गर्नुभएको छ, त्यसका लागि आर्थिक स्रोत कसरी जुटाउनु भएको छ यहाँले?
एकदमै। हजुर, यो एकदमै महत्त्वपूर्ण विषय हो, किनभने हरेक चिज चल्नलाई आर्थिक चाहिन्छ। जस्तो म त सामाजिक अभियन्ता हो, म त तलब लिन्न होइन, म आफूले साइड काम गरेर ट्रेनिङहरू कलेजहरू पढाएर मेरो आफू सर्भाइभ गर्छु, तर मलाई संस्था चलाउन त पैसा चाहियो नि, भाडा तिर्नु पर्यो, कर्मचारीको भाडा तलब दिनु पर्यो, बच्चाहरूलाई खुवाउनु पर्यो, भौतिक पूर्वाधारहरू व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो अहिलेसम्म नियमित दाता भनेर डोनर त्यस्तो कोही पनि हुनुहुन्न, नेपाल सरकारको पनि नियमित सहयोग छैन हामीसँग। अभिभावकहरू, हामीले फी भनेर एजुकेसन चार्ज चाहिँ हामीले लिँदैनौँ। अभिभावकहरू जो चाहिँ सम्पन्न हुनुहुन्छ उहाँहरूले चाहिँ थेरापी चार्ज, फुडको ट्रान्सपोर्टेसनको सहयोग गर्नुहुन्छ आर्थिक रूपले सम्पन्न परिवारहरूको। अब अनाथ गरिब एकदमै खालको हुनुहुन्छ भने त उहाँहरूलाई हामीले नै हेर्नु पर्यो होइन। अभिभावकको सपोर्ट एउटा छ भनेदेखि अर्को चाहिँ देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस काटेर सहयोग गर्नुभएको छ, त्यो एउटा पार्ट छ। भने अर्को चाहिँ हामीले 16 वर्ष माथिको छोराछोरीहरूलाई चाहिँ सिपमूलक तालिम, विभिन्न किसिमको हस्तकलाको सामग्रीहरू बनाउने, ढाकाको सामान, क्रिस्टलको गहनाहरू बनाउने, त्यो चाहिँ हामीले सुरु गरेका छौँ र त्यसबाट चाहिँ सामग्रीहरू बेच्छौँ हामीले।
त्यो चाहिँ अटिजम भएकै होइन किशोर किशोरीहरूका लागि।
हजुर, किशोर किशोरीहरूलाई नै। अनि त्यो चाहिँ हामीले इन्क्लुजन गरेको छौँ। त्यसमा चाहिँ अभिभावक, हाम्रै छोराछोरीहरू 16 वर्ष माथिको, त्यसपछि चाहिँ अन्य चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ त्यहाँ चाहिँ त्यो हस्तकलाको सामग्रीहरू, किन कस्तो हुन्छ भने अटिजमको बालबालिका सबैले किशोर किशोरले कम्प्लिट काम गर्न सक्नुहुन्न, एउटा चिजमा उहाँलाई जे सक्नुहुन्छ त्यसमा लगाउँछौँ हामीले। जस्तो कोहीले चुरा मात्रै बनाउनु होला, कोहीले माला मात्रै बनाउनु होला, कोहीले प्याकिङ मात्रै गर्नु होला, उहाँहरूलाई इन्भल्भमेन्ट गराउँछौँ, जे सक्नुहुन्छ त्यही, र बाँकी कम्प्लिट काम चाहिँ अन्य सहयोगीहरूले गरेर अहिले ती सामग्रीहरू देश विदेशमा बेच्छौँ र त्यसबाट आएको चाहिँ त्यहाँ 10 जनाले रोजगार पाउनु भएको छ। एउटा त त्यो पनि ठुलो उपलब्धि हो नि। अनि त्यसपछि त्यसको नाफा चाहिँ हामीले किचन खर्चमा चाहिँ उहाँहरूलाई खुवाउनमा हेल्प गर्छौँ गरेर त्यसरी थोपा थोपा गरेर चाहिँ सञ्चालन गरेको छु। त्यो पुग्दो अवश्य छैन। हामीले सँगसँगै चाहिँ विभिन्न ठाउँमा चाहिँ जनचेतना क्याम्पेनहरू गर्छौँ, तालिमहरू सञ्चालन गर्छौँ, बच्चाहरूलाई नियमित रूपले चाहिँ सेवा जस्तो अहिले हामीले दिएको भने विशेष शिक्षा सेवा भयो, त्यसै गरी बच्चाहरूलाई चाहिँ विभिन्न किसिमका थेरापीहरू सेवा, सिपमूलक तालिम लगायत चाहिँ ती सबै सेवाहरू एउटै छानामुनि दिइरहँदाखेरि चाहिँ आर्थिक भार धेरै नै पर्छ। अघि भने आज बल्किने आजै फुटाइदिनुहुन्छ, फर्निचरहरू पनि धेरै चेन्ज गरिराख्नुपर्ने हुन्छ। सोचेको खर्चले अब किचनमा पनि ल आज यो 50,000 खर्च लाग्यो भने अर्को महिना चाहिँ 70,000 लाग्न सक्छ, खानेकुराहरूमा पनि कन्ट्रोल हुँदैन। त्यो कारण यसरी चाहिँ म्यानेज गरिरहँदा नपुग्दाखेरि त मैले ऋणै लिएर पनि संस्था सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। एकदमै फाइनेन्सियली चाहिँ हामी एकदमै स्ट्रगल गरेको र एकदमै सहयोगको जरुरी भएको अवस्था छ।
सरकारका तर्फबाट त्यस्तो खालको सहयोगहरू प्राप्त भइरहेछ कि छैन?
अब हामी सरकारसँग चाहिँ पैरवीमा काम गरिरहेछौँ होइन, यो बालबालिकाहरूको हकहितको लागि। अनि त्यसपछि पाठ्यक्रम निर्माण लगायत शिक्षक स्रोत पुस्तिकाहरू, पोलिसीका कुराहरूमा हामी चाहिँ प्रत्यक्ष रूपले चाहिँ सरकारसँग काम गरिरहेको अवस्था छ। र त्यसको उपलब्धि अनुसार चाहिँ एउटा थेरापी पुस्तिका हामीले सरकारको सहयोगमा निकाल्यौँ र यो वर्ष चाहिँ शिक्षक तालिमको लागि चाहिँ 5 लाख रुपियाँ हामीलाई सहयोग भएको थियो र टोकन सहयोग चाहिँ त्यति मात्र अहिलेसम्म भएको छ। अरू नियमित बालबालिकाको लागि सहयोग चाहिँ हामीले प्राप्त गरेको छैनौँ।
म फेरि अघि जुन तपाईँले भन्नुभएको थियो कि यसरी सुरु गरेँ सुरुवाती दिन, म त्यतातिर एकैछिन फर्किन चाहेँ। तपाईँले जब तिर त्यस्ता बालबालिकाहरू देख्नुभयो होइन, जहाँका ती दृश्यहरूले तपाईँलाई छोयो, तपाईँको विवाहको तयारी भइराखेको थियो, त्यसका लागि जुन छुट्याइएको हुन्छ नि त्यो पैसा, त्यो विवाहका लागि छुट्याइएको पैसा बुबा आमासँग माग्नुभयो, म विवाह होइन यो बालबालिकालाई हेर्छु भनेर। जब तपाईँले यो भन्नुभयो नि आफ्नो बुबा आमालाई, बुबा आमाको प्रतिक्रिया कस्तो रह्यो सुरुको त्यो प्रतिक्रिया?
हजुर, सुरुमा त अब बाउआमाले अब छोरा छोरी अलिकति बढेपछि बिहा गरेर पठाइदिउँ भन्ने नै त्यो नै हुन्छ। उहाँहरूको पनि फोकस भनेको चाहिँ अब यस्तो बालबालिकातिर होइन, आफ्नो लाइफ हेर्नुपर्छ, तिमी बिहा गरेर अब राम्रै जागिर खाइरहेछ भनेर बढी सुरुमा त कन्भिन्स गर्न गाह्रो नै भयो। तर पछि चाहिँ मैले आमालाई विशेष गरी चाहिँ उहाँले पनि धेरै दुःख गरेको भएर म काठमाडौँमा पनि हाम्रो आउने अवस्था नहुँदाखेरि छोरी काठमाडौँसम्म पुगी भनेदेखि पढ्न सक्छ कि भनेर मामाको छोरा काठमाडौँ बस्नुहुन्थ्यो शिव कार्की, उहाँलाई मैले भाइटिका गर्ने, उहाँकोमा उहाँले लिएर आउनुभयो, मम्मीले चाहिँ पठाउनु भयो र अनि उहाँका एक वर्ष बसेर मैले चाहिँ पढेँ। र त्यहाँ उहाँको छोरी चाहिँ 7 महिनाको नानी, 7 महिनामा जन्मेको नानी, उसलाई मैले केयर गर्नु पर्थ्यो कि त्यसबाट पनि बच्चाप्रतिको मेरो लगाव र एउटा सिकाइ भयो। अनि त्यो हुँदाखेरि चाहिँ मेरो पछि भाइ बहिनीहरू ल्याएर पनि मैले यहाँ पढाउनु पर्यो होइन। त्यसले गर्दाखेरि जिम्मेवारीमा बाँधिरहँदाखेरि घरबाट के भने उसले सानैदेखि चाहिँ उसले घरको भाइ बहिनी परिवार सबैलाई हेल्प गरी ऊ आफ्नो लागि उसले आफ्नो इच्छा लागेको काम गर्न पाएको छैन। म छोरीलाई बिहा गर्न प्रेसर गर्दिनँ, उसको इच्छा यसैमा छ भने हामी परिवारले यसैमा सपोर्ट गरौँ भनेर चाहिँ पछि त्यो हिसाबले मलाई सपोर्ट भयो। र त्यसपछि चाहिँ पैसा चाहिँ थिएन, एउटा नैतिक सपोर्ट भयो र अहिलेसम्म नै मेरो परिवारको सपोर्ट नभएको भए म यहाँसम्म आउन सक्दिनँ थिएँ। अहिलेसम्म नै निरन्तर रूपमा चाहिँ घर परिवार दाई भाइ बहिनी सबैजना चाहिँ परेको बेलामा संस्थामा आएर चाहिँ भोलिन्टियरली काम गर्नुहुन्छ, हेल्प गरिदिनुहुन्छ, मलाई चाहिँ इन्करेज गर्नुहुन्छ। अब यहाँ मम्मीहरू गाउँमा हुनुहुन्छ होइन, दोलखामै, अनि तरकारीहरू पठाउनुहुन्छ, बच्चाहरूले एक छाक भए पनि चाहिँ तरकारी गाउँको खान पाउँछन् भनेर खेतीपाती नगर्नु न हाम्रो लागि गर्नु पर्दैन भन्यो भने पनि होइन, बच्चाहरूले चाहिँ घरको लोकल चामल एक महिना भए पनि खान्छन् भनेर आफै खेत रोपेर चाहिँ चामल पठाउनुहुन्छ। भनेपछि यसरी चाहिँ उहाँहरूले कामलाई बुझेर सपोर्ट गर्नुभएको छ र अहिले चाहिँ मलाई सजिलो भएको छ। त्यो बेला कठिन भए पनि अहिले चाहिँ सहज भएको छ। हजुर
त्यति बेला विवाह होइन होइन, तपाईँ अटिजम भएका बालबालिकाहरू तपाईँको प्राथमिकतामा पर्यो।
हजुर हजुर पर्यो। हजुर,
त्यसयता चाहिँ विवाहको सोच आयो कि आएन?
त्यसपछि भन्नुभयो, त्यसपछि त अहिलेसम्म मलाई भन्यो भने यस्तो सोच्ने फुर्सदै भएको छैन, किनभने मैले एउटा संस्था जन्माइसकेँ। जन्माएपछि त्यो मेरो बच्चा हो होइन। बच्चा चाहिँ अहिले कस्तो भने बामे सरिरहेको अवस्था छ। हाम्रो आमा बुवाले हामी बामे सरिरहँदाखेरि प्रत्येक सेकेन्ड हेर्नुपर्छ। अहिले हामी वर्षमा एकचोटि, 6 महिनामा एकचोटि पनि भेट्दाखेरि हुन्छ नि। अहिले हामी आफ्नो खुट्टामा उभिरहँदाखेरि त्यही फेजमा छ हाम्रो संस्था। बामे सरिरहेको अवस्थामा यसलाई खुट्टा टेकाउनु मेरो मुख्य उद्देश्य हो र भोलि खुट्टा टेकिसकेपछि चाहिँ त्यो पछि चाहिँ सोच्ने कुरा हुन सक्ला। र अब अटिजम बच्चाहरूसँग चुनौती रूपमा काम गरिरहँदाखेरि चाहिँ आफ्नो लाइफको बारेमा अथवा त्यताको बारेमा सोच्ने फुर्सद एकछिन पनि हुँदैन। त्यो बच्चा लड्ला कि हराउला कि होइन, कसलाई चाहिँ अब टिचरहरूलाई चाहिँ टोक्ने हो कि होइन, अलिकति टिचरहरूले छोडिदिने हो कि, फेरि त्यो मात्रै होइन, कस्तो पनि हामीलाई डर भइरहेको हुन्छ भनेदेखि अभिभावकले विश्वासले छोडिदिनुहुन्छ हामीलाई बच्चा, अनि एउटा बच्चाले अर्को बच्चालाई हार्म गरिदियो भनेदेखि हामीले केयर नगरेको जस्तो हुन्छ होइन। डे टु डे त हामी प्यारेन्ट्ससँग पनि काम गरिरहेछौँ नि त, त्यो हिसाबले हामीलाई त्यो एउटा डर पनि भइरहेको हुन्छ। अनि त्यसो एउटा म्यानेजमेन्टको, म त म्यानेजमेन्टमा बसेर गर्दाखेरि त एउटा टेक्निकल पार्टमा पनि ट्रेनरको रूपमा पनि काम गर्नु पऱ्यो, काउन्सिलिङको रूपमा पनि, फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर नेटवर्किङ सबै चाहिँ आफ्नो म एकजना सिङ्गोको काँधमा भएको हुँदाखेरि चाहिँ त्यो अरू कुरा भन्दा पनि त्यसलाई व्यवस्थापन कसरी गर्ने, यो संस्थालाई चल्नु ठुलो कुरा होइन, अहिलेसम्म यहाँसम्म आउनु पनि ठुलो कुरा होइन, संस्था खोल्नु पनि ठुलो कुरा होइन, तर यसलाई चाहिँ दीर्घकालीनसम्म लान सक्नु ठुलो कुरा हो। र म फोकसै यसमा छु कि यसलाई दीर्घकालीनसम्म म नरहँदा नि पुस्तौँ पुस्ताले चाहिँ यस्तो बालबालिकाहरूलाई चाहिँ हजुर हजुर एकदमै
त्यो भएर अन्यत्र सोच गएको छैन। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा थप केही भन्न चाहनुहुन्छ ताकि अटिजमको विषयमा हुन त धेरै कुरा गऱ्यौँ, यद्यपि जो अभिभावक अटिजम भएका बालबालिकाको कति अभिभावक हुनुहोला होइन, कति यहाँको जो विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र सञ्चालनका लागि नै कठिनाइ भइरह होला, थप केही भन्न छ?
हजुर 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 हजुर। विशेष चाहिँ अभिभावकहरूलाई यो अटिजम चाहिँ कुनै छुट्टै किसिमको कुनै केही त्यस्तो ठुलो पहाडै पल्ट्यो जसरी लिनु पर्दैन, एउटा अवस्था हो। यस्तो बालबालिकाहरूलाई हामीले स्वीकारेर चाहिँ उहाँहरूलाई सही शिक्षा र थेरापी दियो भने उहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक परिवर्तन हुनसक्छ। त्यसकारण यहाँहरूले चाहिँ अहिले स्वीकार्न गाह्रो भएको अवस्था छ कि त्यो कारण यहाँहरूलाई चाहिँ समयमै डायग्नोसिस गरेर चाहिँ थेरापीहरू र स्कुलमा राख्न अनुरोध गर्छु भने अब हामी जस्तै युवा पुस्ताहरू लगायत सम्पूर्ण शुभचिन्तकहरू देश विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले यो संस्था चाहिँ अघिदेखि भनिहालेँ एकदम कठिन आर्थिक कठिनसँग चलाइरहेको हुँदाखेरि चाहिँ अहिले हाम्रो आफ्नै भवन निर्माण गर्दैछौँ भक्तपुरको ताथलीमा। यसलाई रिसर्च सेन्टर र ट्रेनिङ सेन्टरको रूपमा चाहिँ यसलाई हामीले सर्भिस सेन्टर बनाउने भनेर र अलि धेरै बच्चालाई सेवा दिने भनेर र हामीले चाहिँ देश विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ एउटा इँटा किनेर चाहिँ यो हाम्रो यो भवन निर्माण अभियानलाई सफल गरिदिनु हुनको लागि अनुरोध गरिरहेको अवस्थामा यहाँहरूको मिडिया मार्फत पनि म यो अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ अब सकेसम्म चाहिँ अब नियमित रूपले सञ्चालन गर्न त कठिनै छँदैछ, तर पनि यो प्रोजेक्टलाई चाहिँ हामीले दसैँपछि लगत्तै चाहिँ हामीले भवन निर्माण सुरु गरौँ भनेर चाहिँ गरेका छौँ।
त्यसका लागि कहाँ सम्पर्क गर्ने, के गर्ने भन्ने पनि होला, त्यो पनि भन्नुहोस्।
हजुर एकदमै त्यसको लागि चाहिँ यहाँले मलाई प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुन्छ र हाम्रो संस्था भिजिट गरेर हाम्रो संस्था पेप्सीकोलाको चाहिँ चोकबाट गोठाटार जाने बाटोमा बुद्धहरूको ह्याङ्गर अगाडि छ। हाम्रो संस्थाको फोन नम्बर चाहिँ 4990534 हो भने मेरो नम्बर चाहिँ 9841471515 हो। र हामी चाहिँ सामाजिक सञ्जालमा पनि एकदम एक्टिभ छौँ। युट्युबमा पनि यहाँहरूले हाम्रो कामहरू हेर्न सक्नुहुन्छ। त्यसरी हाम्रो वेबसाइट छ www.ssdrc.org.np र सबिता उप्रेती भनेर मेरो फेसबुक पेज छ र SSDRC भनेर संस्थाको फेसबुक पेज छ। त्यहाँ पनि मेसेन्जरमा, भाइबरमा, स्काइपबाट पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद यो समय र विचारका लागि।
हजुर, यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ अटिजम भएका बालबालिकाहरूको क्षेत्रमा काम गरिरहनु भएकी विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रकी अध्यक्ष सबिता उप्रेतीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।